नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। दैनिक सहजीकरण गराउने क्रममा फेरि पनि मैले एउटा नयाँ सेट लिएर उपस्थित भइसकेको छु। तर हामी चाहिँ यस भिडियोमा चाहिँ 25वटा प्रश्नहरू छलफल गर्नेछौँ र बाँकी रहेका 25वटा प्रश्नहरू म अर्को भिडियोमा लिएर आउनेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, त्यसै गरी साथीहरू, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईँलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 10वटा प्रश्नहरू चाहिँ इक्जाममा सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षर चाहिँ कसको थियो त? अप्सनमा रहेका छन् हिमालय शमशेर जबरा, खजान्जी नरेन्द्र राज, सुवर्ण शमशेर जबरा, पदम शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षर चाहिँ कसको थियो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी हुन्छ है त साथीहरू, खजान्ची नरेन्द्र राज है त। विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षर चाहिँ कसको थियो त? खजान्ची नरेन्द्र राजको थियो भने त्यसै गरी अन्य तीनटा अप्सन पनि तपाईँले चाहिँ बुझिराख्नु पर्यो है त। हिमालय शमशेर जबरा भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ साथीहरू नेपाल राष्ट्र बैङ्कका पहिलो गभर्नर है त। नेपाल राष्ट्र बैङ्कका के त पहिलो गभर्नर हुन् है त। को हुन् त साथीहरू? हिमालय शमशेर जबरा हुन् भने त्यसै गरी सुवर्ण शमशेर जबरा भनेका को त? यी भनेका चाहिँ नेपालको पहिलो अर्थमन्त्री है त। नेपालको पहिलो अर्थमन्त्री चाहिँ को हुन् त? सुवर्ण शमशेर जबरा हुन् भने त्यसै गरी पदम शमशेर भनेका को त? यी भनेका चाहिँ साथीहरू नेपालमा सर्वसाधारणलाई रेडियो सेट है त। नेपालमा के त सर्वसाधारणलाई रेडियो सेट राख्न अनुमति दिने राणा प्रधानमन्त्री हुन् है त। को त साथीहरू? पदम शमशेर है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। विक्रम सम्वत 2002 मा प्रकाशित नोटमा हस्ताक्षर चाहिँ कसको थियो त? कसको भन्दा चाहिँ खजान्जी नरेन्द्र राजको थियो भने त्यसै गरी हिमालय शमशेर जबरा भनेको को त? यी भनेका साथीहरू नेपाल राष्ट्र बैङ्कका पहिलो गभर्नर है त। के त साथीहरू? नेपाल राष्ट्र बैङ्कका पहिलो गभर्नर भनेका चाहिँ को हुन् त? हिमालय शमशेर जबरा हुन् भने त्यसै गरी सुवर्ण शमशेर जबरा भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ नेपालको पहिलो अर्थमन्त्री है त। नेपालको पहिलो के त अर्थमन्त्री भनेका चाहिँ को हुन् त? सुवर्ण शमशेर जबरा हुन् भने त्यसै गरी पदम शमशेर भनेका को त? पदम शमशेर भनेका चाहिँ नेपालमा सर्वसाधारणलाई रेडियो सेट है त। के त रेडियो सेट के त राख्न अनुमति दिने राणा प्रधानमन्त्री भनेको हो नि त पदम शमशेर है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भनिन्छ त? अप्सनमा रहेका छन् फिडो, निक्षेप, हटमनी, कर्जामनी गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, निक्षेप भनिन्छ है त साथीहरू। कर्जालाई बैङ्क वा वित्तीय संस्थाको चाहिँ आउटपुट भनिन्छ भने इनपुट केलाई भनिन्छ त? इनपुट भनेको चाहिँ के त निक्षेपलाई भनिन्छ भने त्यसै गरी अर्को कुरा तपाईँले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो फिडो भनेको के त? यो फिडो भनेको चाहिँ तपाईँको टक्सार विभागबाट गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भन्छौँ है त। के त साथीहरू? टक्सार विभागबाट गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भनिन्छ भने त्यसै गरी हटमनी भनेको के त? हटमनी भनेको चाहिँ तपाईँको के त साथीहरू? बढी ब्याज कमाउने मुद्रालाई चाहिँ के भन्छ त? हटमनी भन्छ है त। के त साथीहरू? बढी ब्याज कमाउने मुद्रालाई चाहिँ के भनिन्छ त? हटमनी भनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई चाहिँ सोध्न सक्छ है त। कर्जालाई बैङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट चाहिँ केलाई भनिन्छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी निक्षेप हुन्छ। त्यसै गरी यो फिडो भनेको के त साथीहरू? यो फिडो भनेको चाहिँ तपाईँको टक्सार विभागबाट गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भन्छौँ है त। के त साथीहरू? टक्सार विभागबाट गलत भएको सिक्कालाई चाहिँ हामी के भन्छौँ त? फिडो भन्छौँ भने त्यसै गरी हटमनी भनेको के त? हटमनी भनेको चाहिँ बढी ब्याज कमाउने मुद्रालाई चाहिँ के भन्छ त? हटमनी भनिन्छ है त। बढी के त? बढी ब्याज कमाउने मुद्रालाई चाहिँ के भनिन्छ त? हटमनी भनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, हाल नेपालको वित्तीय प्रणालीको सम्पत्ति र दायित्वमध्ये वाणिज्य बैङ्कको अंश चाहिँ कति छ त?
अप्सनमा रहेका छन् 56.8%, 23.34%, 55%, 23% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल नेपालको वित्तीय प्रणालीको सम्पत्ति र दायित्वमध्ये वाणिज्य बैङ्कको अंश चाहिँ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 56 पोइन्ट कति 8% है त। वाणिज्य बैङ्कको चाहिँ अंश कति छ त साथीहरू? 56 पोइन्ट कति 8% रहेको छ भने त्यसै गरी यो 23.34% भनेको के त? यो भनेको चाहिँ तपाईँको साथीहरू नागरिक लगानी कोषमा चाहिँ नेपाल सरकारको स्वामित्व है त। नागरिक लगानी कोषमा चाहिँ नेपाल सरकारको स्वामित्व भनेको चाहिँ कति रहेको छ? 23 पोइन्ट कति 34% चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। हाल नेपालको वित्तीय प्रणालीको सम्पत्ति र दायित्वमध्ये वाणिज्य बैङ्कको चाहिँ अंश कति छ त? अंश भनेको चाहिँ तपाईँको 56 पोइन्ट कति 8% भनेको चाहिँ वाणिज्य बैङ्कको अंश रहेको छ। त्यसै गरी 23.34% भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको साथीहरू नागरिक लगानी कोषमा चाहिँ नेपाल सरकारको चाहिँ स्वामित्व है त। ल त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनुलाई कति प्रतिशतभन्दा बढी स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ त? अप्सनमा रहेका छन् 0.5%, 1%, त्यसै गरी 1.5%, 0.10% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनुलाई चाहिँ कति प्रतिशतभन्दा बढी स्वामित्व धारण गरेको सेयरधनी हुनुपर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। 1% के त 1% भन्दा बढी स्वामित्व चाहिँ धारण गरेको चाहिँ सेयरधनी हुनुपर्दछ भने त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो भनेपछि साथीहरू बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि चाहिँ कति पर्सेन्ट चाहिँ सेयर छुट्याउन सक्ने व्यवस्था छ त? त्यो भनेको चाहिँ कति साथीहरू? 0.5% है त। 0.5% कसले त साथीहरू? बैङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीका लागि चाहिँ छुट्याउन सक्ने के त सेयर प्रतिशत भनेको चाहिँ कति त? 0.5% है त। ल त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, भारतमा कहिलेदेखि निजीकरण सुरु भएको थियो त? अप्सनमा रहेका छन् सन् 1979, सन् 1980, सन् 1991, सन् 1992 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भारतमा कहिलेदेखि निजीकरण सुरु भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। सन् 1991 देखि भारतमा चाहिँ निजीकरणको सुरुवात भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू यो निजीकरणको सुरुवात भनेको चाहिँ तपाईँको बेलायतबाट भएको है त। कहाँबाट भएको साथीहरू? बेलायतबाट चाहिँ निजीकरणको सुरुवात भएको थियो। त्यसै गरी बेलायतमा चाहिँ सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान भनेको चाहिँ तपाईँको यो ब्रिटिस पेट्रोलियम है त। के त साथीहरू? ब्रिटिस पेट्रोलियम, ब्रिटिस पेट्रोलियम है त। बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान भनेको त ब्रिटिस पेट्रोलियम हो भने त्यसै गरी नेपालमा चाहिँ यो निजीकरणको सुरुवात भनेको चाहिँ तपाईँको विक्रम सम्वत 2050 देखि चाहिँ सुरु भएको है त। विक्रम सम्वत 2050 देखि के त नेपालमा चाहिँ निजीकरणको चाहिँ सुरुवात भएको थियो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् त। भारतमा कहिलेदेखि निजीकरण सुरु भएको थियो? सन् 1991 देखि भएको थियो। त्यसै गरी निजीकरणको सुरुवात चाहिँ कहाँबाट भयो त? निजीकरणको सुरुवात भनेको चाहिँ तपाईँको बेलायतबाट भएको है त। निजीकरणको सुरुवात भनेको चाहिँ बेलायतबाट भएको। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने बेलायतमा सर्वप्रथम निजीकरण गरेको पहिलो संस्थान भनेको कुन त? ब्रिटिस पेट्रोलियम है त। ब्रिटिस पेट्रोलियम भनेको चाहिँ तपाईँको बेलायतमा सर्वप्रथम निजीकरण गरेको संस्थान हो भने त्यसै गरी नेपालमा चाहिँ निजीकरणको सुरुवात भनेको चाहिँ तपाईँको विक्रम सम्वत कति 2050 देखि चाहिँ सुरु भएको थियो त। नेपालमा चाहिँ निजीकरणको सुरुवात भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत 2050 देखि चाहिँ सुरु भएको थियो त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सबैभन्दा बढी नाफामा रहेको तेस्रो संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, निक्षेप तथा कर्जा लगानी कोष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी नाफामा रहेको तेस्रो संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी हुन्छ है त साथीहरू, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। सबैभन्दा बढी नाफामा रहेको तेस्रो संस्थान कुन हो त? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भने त्यसै गरी पहिलो भनेको कुन त? पहिलो भनेको चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण है त। पहिलो भनेको कुन त साथीहरू? नेपाल विद्युत प्राधिकरण हो भने त्यसै गरी दोस्रो भनेको चाहिँ कुन त? नेपाल आयल निगम है त। दोस्रो भनेको चाहिँ नेपाल आयल निगम, त्यसै गरी तेस्रो चाहिँ यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भइहाल्यो। र त्यसै गरी चौथो भनेको चाहिँ कुन त? तपाईँको चौथो भनेको चाहिँ निक्षेप तथा कर्जा लगानी कोष हो भने र अर्को तपाईँले एउटा कुरा पनि बुझिराखौँ। र पाँचौँमा कुन छ त? पाँचौँमा भनेको चाहिँ तपाईँको कुन छ त साथीहरू? नेपाल नागरिक उडान प्राधिकरण है त। के त साथीहरू? नेपाल नागरिक उडान प्राधिकरण चाहिँ पाँचौँमा रहेको छ है त। ल त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 25वटा, 18वटा, 6वटा, 10वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 25वटा रहेका छन् है त। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कतिवटा छन् त? 25वटा छन् भने त्यसै गरी सञ्चित नोक्सान भएका चाहिँ कतिवटा त? सञ्चित नोक्सान है त, सञ्चित के त नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कतिवटा छन् त? 18वटा छन् भने त्यसै गरी 6वटा भनेको के त? 6वटा भनेको चाहिँ तपाईँको यो व्यवसाय कारोबार नगरेका संस्थानहरूको चाहिँ सङ्ख्या है त। र अर्को कुरा तपाईँले के बुझिराख्नु पर्यो भनेपछि साथीहरू, सबैभन्दा धेरै सञ्चित नाफा रहेको संस्थान भनेको चाहिँ तपाईँको कुन त साथीहरू? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। नेपाल के त दूरसञ्चार के त कम्पनी लिमिटेड है त। यो भनेको के हो त साथीहरू? सबैभन्दा धेरै सञ्चित नाफा रहेको चाहिँ संस्थान हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। सञ्चित नाफा भएका संस्थानहरूको सङ्ख्या चाहिँ कतिवटा छन्? 25वटा रहेका छन्। त्यसै गरी सञ्चित नोक्सान भएका संस्थानहरूको सङ्ख्या चाहिँ कति त? सञ्चित नोक्सान भएका चाहिँ 18वटा छन् भने त्यसै गरी 6वटा भनेका चाहिँ के त साथीहरू? व्यवसाय कारोबार नगरेका संस्थानहरूको सङ्ख्या हो भने त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो भनेपछि त सबैभन्दा धेरै सञ्चित नाफा रहेको संस्थान भनेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है त। नेपाल के त दूरसञ्चार कम्पनी चाहिँ लिमिटेड है त। सबैभन्दा धेरै सञ्चित नाफा रहेको चाहिँ संस्थान हो है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, तल देखाएका मध्ये छैटौँ योजनामा निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चण्डेश्वरी कपडा उद्योग, चण्डेश्वरी टेक्सटाइल, नेपाल चिउरा घिउ कम्पनी, भिरकुटी कागज कारखाना गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये छैटौँ योजनामा निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, चण्डेश्वर टेक्सटाइल है त। छैटौँ योजनामा निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान चाहिँ कुन हो त? चण्डेश्वर टेक्सटाइल हो भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो चण्डेश्वरी कपडा उद्योग र नेपाल चिउरा घिउ कम्पनी भनेका चाहिँ यी भनेका चाहिँ के हुन् त साथीहरू? छैटौँ योजनामा निजीकरण गरेका संस्थान हुन् है त। छैटौँ योजनामा निजीकरण गरेका संस्थान चाहिँ कुन हुन् त? चण्डेश्वरी कपडा उद्योग र नेपाल चिउरा घिउ कम्पनी हुन् भने त्यसै गरी छैटौँ योजनामा निजी क्षेत्रलाई बिक्री गरेको पहिलो संस्थान भनेको चाहिँ कुन त? चण्डेश्वरी टेक्सटाइल है त। यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। यो क्वेसनलाई एकदमै इम्पोर्टेन्ट छ यो प्रश्न, तपाईँलाई चाहिँ सोध्न सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, आर्थिक वर्ष 2080-81 मा जम्मा कतिवटा संस्थानले मात्र लेखा परीक्षण गराएका छन् त? अप्सनमा रहेका छन् 18वटा, 20वटा, 21वटा, 22वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2080-81 मा जम्मा कतिवटा संस्थानले मात्र लेखा परीक्षण गराएका छन् त? यसको सही एन्सर भनेको छ तपाईँको अप्सन नम्बर सी, 21वटाले मात्र के त लेखा परीक्षण चाहिँ गराएका छन् है त। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्वव्यापीकरण विशेष गरी कुन दशकबाट तीव्र रूपमा बढ्न थाल्यो त? अप्सनमा रहेका छन् 1960को दशक, 1970को दशक, 1980को दशक, 1990को दशक गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वव्यापीकरण विशेष गरी कुन दशकबाट तीव्र रूपमा चाहिँ बढ्न थाल्यो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी, 1980को दशकबाट चाहिँ के त साथीहरू तीव्र रूपमा चाहिँ बढ्न थाल्यो है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ इक्जाममा सोध्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, सार्क बडापत्रको धारा 1 मा कुन कुरा समावेश गरेको छ त? अप्सनमा रहेका छन् सार्कको सिद्धान्त, सार्कका उद्देश्य, शिखर सम्मेलन, मन्त्री परिषद गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्क बडापत्रको धारा 1 मा कुन कुरा समावेश गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू। सार्कका उद्देश्यलाई चाहिँ सार्क बडापत्रको धारा 1 मा चाहिँ समावेश गरेको छ भने त्यसै गरी साथीहरू सार्कका उद्देश्य भनेका चाहिँ जम्मा कतिवटा रहेका छन् त? 8वटा रहेका छन् है त। सार्कका उद्देश्य भनेका चाहिँ कतिवटा रहेका छन्? 8वटा रहेका छन् भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि यो सार्कको सिद्धान्तलाई चाहिँ धारा 2 मा समावेश गरेको छ है त। धारा कति? धारा 2 मा समावेश गरेको छ। त्यसै गरी सार्कका सिद्धान्त भनेका चाहिँ कतिवटा छन् त? तपाईँको सार्कका सिद्धान्त भनेका चाहिँ 3वटा रहेका छन् है त। सार्कको सिद्धान्त भनेका चाहिँ कतिवटा रहेका छन्? 3वटा रहेका छन् भने त्यसै गरी यो शिखर सम्मेलन भनेको चाहिँ तपाईँको के त साथीहरू? यो भनेको चाहिँ तपाईँको सार्कको सबैभन्दा ठुलो अङ्ग है त। सार्कको सबैभन्दा के त ठुलो अङ्ग भनेको चाहिँ कुन त? शिखर सम्मेलन हो। यसलाई चाहिँ तपाईँको धारा 3 मा समावेश गरेको छ है त। कतिमा त साथीहरू? धारा 3 मा चाहिँ समावेश गरेको छ भने त्यसै गरी मन्त्री परिषद भनेको के त? यो भनेको चाहिँ तपाईँको कार्यकारी अङ्ग है त।
कार्यकारी अङ्ग भनेको चाहिँ कुन त? मन्त्री परिषद हो। यसलाई चाहिँ तपाईँको धारा 4 मा चाहिँ समावेश गरेको छ है त। कतिमा त साथीहरू? धारा कति? 4 मा चाहिँ यसलाई चाहिँ समावेश गरेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सार्क बुढापत्रको धारा 1 मा कुन कुरा समावेश गरेको छ त? सार्कका उद्देश्य समावेश गरेको छ, जसमा चाहिँ सार्कका उद्देश्य भनेका चाहिँ कतिवटा त? 8वटा रहेका छन् भने त्यसै गरी सार्कको सिद्धान्तलाई चाहिँ तपाईँको धारा 2 मा समावेश गरेको छ। धारा कति? धारा 2 मा समावेश गरेको छ। र त्यसै गरी सार्कका सिद्धान्त भनेका चाहिँ 3वटा रहेका छन्। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने सार्कको सबैभन्दा ठुलो अङ्ग भनेको चाहिँ शिखर सम्मेलन हो। तपाईँको चाहिँ यसलाई चाहिँ धारा कति? 3 मा समावेश गरेको छ। धारा कति? 3 मा समावेश गरेको छ भने त्यसै गरी मन्त्री परिषद भनेको के त? यो भनेको चाहिँ कार्यकारी अङ्ग हो, कार्यकारी अङ्ग हो, जसलाई चाहिँ धारा कति? 4 मा चाहिँ समावेश गरेको छ है त। कतिमा त साथीहरू? धारा कति? 4 मा चाहिँ यसलाई चाहिँ समावेश गरेको छ है त। ल, यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि तलका मध्ये कुन भाषालाई मान्यता दिएको थियो त? अप्सनमा रहेका छन् चिनिया, स्पेनिस, अरेबिक, फ्रेन्च गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घले सबैभन्दा पछि तलका मध्ये कुन भाषालाई चाहिँ मान्यता दिएको थियो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर सी, अरेबिकलाई चाहिँ के त मान्यता दिएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, युएन वर्ष 2025 केसँग सम्बन्धित रहेको छ त? अप्सनमा रहेका छन् International Year of Glacier, Peace, Quantum Science and Cooperatives, International Year of Camelids, International Year of Millets, International Year of Glass गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएन वर्ष 2025 केसँग सम्बन्धित रहेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, International Year of Glacier, Peace, Quantum Science and Cooperative है त साथीहरू। युएन वर्ष 2025 केसँग सम्बन्धित रहेको छ त? International Year of Glaciers, Peace, Quantum Science and कोअपरेटिभसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू हेर्नु युएन वर्ष 2024 है त। युएन वर्ष 2024 चाहिँ केसँग सम्बन्धित रहेको छ त? त्यो भनेको साथीहरू इन्टरनेसनल इयर अफ क्यामलेटसँग चाहिँ सम्बन्धित रहेको छ भने त्यसै गरी युएन वर्ष 2000 कति त? 23 है त। युएन वर्ष 2023 चाहिँ के 23 चाहिँ केसँग सम्बन्धित रहेको थियो त? इन्टरनेसनल इयर अफ मिलेटसँग चाहिँ सम्बन्धित रहेको थियो भने त्यसै गरी युएन वर्ष 2022 है त। युएन वर्ष 2022 चाहिँ केसँग सम्बन्धित रहेको छ त? युएन वर्ष 2022 भनेको चाहिँ तपाईँको इन्टरनेसनल इयर अफ ग्लाससँग चाहिँ सम्बन्धित रहेको थियो है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, निम्नमध्ये कुन जापान सरकारको सहयोगमा बनेको होइन त? अप्सनमा रहेका छन् नेपाल औषधि व्यवस्थापन निगम, कुलेखानी जलविद्युत आयोजना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, कर्णाली पुल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निम्नमध्ये कुन जापान सरकारको सहयोगमा बनेको होइन त? यसको सही आन्सर भनेको छ तपाईँको अप्सन नम्बर ए, नेपाल औषधि व्यवस्थापन निगम चाहिँ जापान सरकारको सहयोगमा चाहिँ बनेको होइन है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, बङ्गलादेश, फिलिपिन्स, ब्रुनाई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू, भारत है त। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक चाहिँ कुन हो त साथीहरू? भारत हो भने त्यसै गरी अन्तिम चाहिँ कुन त? अन्तिम भनेको चाहिँ तपाईँको बङ्गलादेश है त। अन्तिम चाहिँ बङ्गलादेश, त्यसै गरी पहिलो भनेको चाहिँ भारत हो भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो फिलिपिन्स र ब्रुनाई भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ युएनओ प्रवेश गर्ने आसियानको पहिलो मुलुक है त। युएनओ प्रवेश गर्ने आसियानको पहिलो मुलुक, आसियानको के त? आसियानको पहिलो मुलुक चाहिँ कुन त? फिलिपिन्स हो भने त्यसै गरी आसियानको अन्तिम भनेको कुन त? अन्तिम भनेको चाहिँ कुन त साथीहरू? अन्तिम भनेको चाहिँ ब्रुनाई हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक कुन हो? भारत हो भने अन्तिम भनेको कुन हो त? युएनओ प्रवेश गर्ने बिमस्टेकको अन्तिम मुलुक भनेको चाहिँ बङ्गलादेश हो भने त्यसै गरी फिलिपिन्स र ब्रुनाई भनेको के त? यो भनेको चाहिँ तपाईँको युएनओ प्रवेश गर्ने आसियानको पहिलो मुलुक भनेको चाहिँ फिलिपिन्स, त्यसै गरी अर्को भनेको चाहिँ आसियानको अन्तिम भनेको चाहिँ कुन त? आसियानको अन्तिम भनेको चाहिँ ब्रुनाई है त। आसियानको अन्तिम भनेको चाहिँ कुन त? ब्रुनाई। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि इक्जाममा जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, अणुबमका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् Albert Einstein, Martin Cooper, Waterman, Charles Stone गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अणुबमका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त?
यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, अल्बर्ट आइन्स्टाइन है त साथीहरू। अणुबमका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ भने त्यसै गरी अन्य तीनवटा पनि अप्सन जानिराखौँ, यी पनि उत्तिकै महत्त्वपूर्ण रहेका छन्। मार्टिन कुपर भनेको त, मार्टिन कुपर भनेका चाहिँ को त साथीहरू? यी भनेका चाहिँ मोबाइल फोनका आविष्कार है त। मोबाइल फोनका आविष्कार चाहिँ को हुन् त? मार्टिन कुपर हुनु भने त्यसै गरी वाटरम्यान भनेको त, यी भनेका चाहिँ फाउन्टेन पेनका आविष्कार है त। के त साथीहरू? फाउन्टेन पेनका चाहिँ आविष्कार भनेका चाहिँ को हुन् त? वाटरम्यान हुन् भने त्यसै गरी चार्ल्स स्टोन भनेको को त? यी भनेका चाहिँ वासिङ मेसिनका चाहिँ आविष्कारक है त। वासिङ मेसिनका चाहिँ आविष्कारक को हुन् त? चार्ल्स स्टोन है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। अणुबमका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। त्यसै गरी मोबाइल फोनका आविष्कारक को त? मोबाइल फोनका आविष्कारक भनेका चाहिँ मार्टिन कुपर हुन् भने त्यसै गरी फाउन्टेन पेनका आविष्कारक भनेको को त? वाटरम्यान है त। फाउन्टेन पेन है त। फाउन्टेन पेनका आविष्कार भनेका चाहिँ को त? वाटरम्यान हुन् भने त्यसै गरी वासिङ मेसिनका चाहिँ आविष्कारक को त? वासिङ मेसिनका चाहिँ आविष्कारक को हुन् त? चार्ल्स स्टोन हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, फादर अफ अब्जर्भेसन फिजिक्स क्षेत्रका पिता चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Adam Smith, Albert Einstein, Sir Isaac Newton, Galileo Galilei गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फादर अफ अब्जर्भेसन फिजिक्स क्षेत्रका पिता चाहिँ को हुन् त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी हुन्छ है त साथीहरू, ग्यालिलियो ग्यालिली है त। फादर अफ अब्जर्भेसन फिजिक्स क्षेत्रका पिता चाहिँ को हुन् त? ग्यालिलियो ग्यालिली हुन् भने त्यसै गरी एडम स्मिथ चाहिँ के का त? तपाईँको चाहिँ एडम स्मिथ भनेको चाहिँ फादर अफ इकोनोमिक्सका है त। फादर अफ इकोनोमिक्सका पिता को त? फादर अफ इकोनोमिक्सका पिता भनेको चाहिँ एडम स्मिथ हुनु भने त्यसै गरी फादर अफ के त? फादर अफ साइन्सका पिता भनेको चाहिँ को त? फादर अफ साइन्सका पिता भनेको चाहिँ अल्बर्ट आइन्स्टाइन हुनु भने त्यसै गरी सर आइज्याक न्युटन भनेको के त? यी भनेका चाहिँ तपाईँको फादर अफ के त? फिजिक्स है त। फादर अफ फिजिक्सका पिता भनेको चाहिँ को त? सर आइज्याक न्युटन है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। फादर अफ अब्जर्भेसन फिजिक्स क्षेत्रका पिता चाहिँ को हुन् त? ग्यालिलियो ग्यालिली हुन्। त्यसै गरी फादर अफ फिजिक्सका पिता चाहिँ को त? फादर अफ फिजिक्सका पिता भनेको चाहिँ को त साथीहरू? फादर अफ फिजिक्सका पिता भनेको चाहिँ को त? सर आइज्याक न्युटन हुन् भने त्यसै गरी फादर अफ साइन्सका पिता भनेको चाहिँ को त? फादर अफ साइन्सका पिता भनेको चाहिँ अल्बर्ट आइन्स्टाइन। त्यसै गरी फादर अफ इकोनोमिक्सका पिता भनेको चाहिँ को हुन् त? एडम स्मिथ है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो है त यो प्रश्नलाई। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, भ्यागुते रोग लहरे खोकी विरुद्ध लगाइने खोपको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् बीसीजी, डीपीटी, पीसीबी, ओपीभी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भ्यागुते रोग लहरे खोकी विरुद्ध लगाइने खोपको नाम चाहिँ के हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी है त साथीहरू, डीपीटी है त। भ्यागुते रोग लहरे खोकी विरुद्ध लगाइने खोपको नाम चाहिँ के हो त? डीपीटी हो भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भनेपछि साथीहरू, क्षयरोग विरुद्ध लगाइने खोपको नाम के त? बीसीजी है त। क्षयरोग विरुद्ध लगाइने खोपको नाम के त? बीसीजी हो भने त्यसै गरी अनि निमोनिया विरुद्ध लगाइने खोपको नाम के त? निमोनिया विरुद्ध लगाइने खोपको नाम के त? निमोनिया विरुद्ध लगाइने खोपको नाम भनेको चाहिँ पीसीबी हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, बिजुलीको स्विच प्रेस कुकरको समाउने बिड बनाउन कुन प्लास्टिक प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् बेकेलाइट, थर्मोसेटिङ, थर्मोप्लास्टिक, पोलिमर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिजुलीको स्विच प्रेस कुकरको समाउने बिड बनाउन कुन प्लास्टिक चाहिँ प्रयोग गरिन्छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, बेकेलाइट प्लास्टिकको चाहिँ प्रयोग गरिन्छ है त। बिजुलीको स्विच प्रेस कुकरको बिड समाउन चाहिँ बेकेलाइटको प्रयोग गरिन्छ भने त्यसै गरी अर्को कुरा तपाईँले के बुझिराख्नु पर्यो भनेपछि साथीहरू, तताउँदा नपग्लिने झन कडा हुने प्लास्टिक भनेको कुन त? त्यो भनेको चाहिँ तपाईँको थर्मोसेटिङ प्लास्टिक है त। के त साथीहरू? तताउँदा नपग्लिने, त्यसै गरी झन कडा हुने प्लास्टिक भनेको कुन त? थर्मोसेटिङ प्लास्टिक हो भने त्यसै गरी थर्मोप्लास्टिक भनेको के त? यो भनेको तपाईँको तताउँदा पग्लिने तथा जल्ने प्लास्टिक भनेको चाहिँ कुन त? थर्मोप्लास्टिक है त। तताउँदा पग्लिने तथा जल्ने प्लास्टिक भनेको चाहिँ तपाईँको थर्मोप्लास्टिक हो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् त। बिजुलीको स्विच प्रेस कुकरको बिड समाउन चाहिँ कुन प्लास्टिकको प्रयोग गरिन्छ त? बेकेलाइटको प्रयोग गरिन्छ भने त्यसै गरी तताउँदा नपग्लिने झन कडा हुने प्लास्टिक भनेको चाहिँ तपाईँको थर्मोसेटिङ प्लास्टिक हो भने त्यसै गरी तताउँदा पग्लिने तथा जल्ने प्लास्टिक भनेको चाहिँ कुन त साथीहरू? थर्मोप्लास्टिक हो है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ, पास्चराइजेसन गर्दा मूलत कुन विधि अपनाइन्छ त? अप्सनमा रहेका छन् तताउने, थिग्राउने, चिसाउने, माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। पास्चराइजेसन गर्दा मूलत कुन विधि चाहिँ अपनाइन्छ त? यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी है त, माथिका सबै हुन् है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 ले भनेको छ साथीहरू, सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुरूप कार्यालयले गर्ने कार्यहरू पनि भिन्न भिन्न रहने गर्दछन्। समग्रमा कार्यालयबाट हुने कार्यलाई चाहिँ कति भागमा चाहिँ विभाजन गर्न सकिन्छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। यसको सही एन्सर भनेको चाहिँ साथीहरू अप्सन नम्बर ए हुन्छ है त। दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ। एक भनेको चाहिँ तपाईँको चाहिँ आधारभूत कार्यको आधारमा है त। के त साथीहरू, एक भनेको तपाईँको आधारभूत कार्यको आधारमा र अर्को भनेको चाहिँ सहायक कार्य है त। सहायक कार्यको आधारमा चाहिँ यसरी चाहिँ तपाईँको दुई भागमा चाहिँ विभाजन गर्न चाहिँ सकिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, सहायकले सुपर्यवेक्षकलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सल्लाह पठाउने सञ्चारलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् समतल सञ्चार, छड्के सञ्चार, ठाडो सञ्चार, सिधा सञ्चार भनेको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सहायकले सुपर्यवेक्षकलाई प्रतिक्रिया, जानकारी, गुनासो, सुझाव तथा सल्लाह पठाउने सञ्चारलाई चाहिँ के भनिन्छ त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी ठाडो सञ्चार भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, पत्र व्यवहार सूचना आदान प्रदानको डट डट माध्यम हो भनेको छ। अप्सनमा रहेका छन् अनौपचारिक, औपचारिक, अव्यवहारिक, अप्रमाणिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पत्र व्यवहार सूचना आदान प्रदानको डट डट माध्यम हो। यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, औपचारिक माध्यम हो है त। पत्र व्यवहार सूचना आदान प्रदान के हो त? औपचारिक माध्यम हो है त। ल, त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् सूचनामूलक, स्वाभाविक, प्रमाणिक, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही आन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर डी, माथिका चाहिँ सबै हुन्छ नि त। सूचनामूलक, स्वाभाविक, प्रमाणिक चाहिँ के हुन्छ त? यी भनेको चाहिँ तपाईँको के हो त साथीहरू, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्था हुनुपर्ने चाहिँ गुणहरू हुन् है त। ल, त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, उत्प्रेरणाको विशेषता तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् मनोवैज्ञानिक प्रक्रिया, लक्ष्यमुखी, जटिल सामाजिक प्रक्रिया, त्यसरी माथिका सबै गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। उत्प्रेरणाको विशेषता तलका मध्ये चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त साथीहरू, माथिका सबै हुन्छ है त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म यसको अर्को पार्ट लिएर आउनेछु। आजलाई यति नै, thank you है त।